फुल जस्तो त्यो बदन सम्हाली राखे, तिम्रै हो माया, तिम्रै हो यो जोबन।
8 वर्ष त्यो माझ गाउँले खासेर म 10 वर्ष हो।
सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ बिहान घाम लागेर एकदम रमाइलो भएको छ, हेर्न सक्नुहुनेछ, एकदमै रमाइलो भएको छ घाम लागेर। हिमाल पनि देखिएको छ, हेर्न सक्नुहुनेछ, हल्का फुल्का हिमाल पनि देखिएको छ, रमाइलै छ भनौँ। म चाहिँ धान लिएर मिलमा हिँडेको, भिडियो हेर्दै गर्नु होला। हजुरहरूलाई पनि म देखाउने कोसिस गर्नेछु हाम्रो गाउँघरहरू है त। त्यो पारी देख्नुभएको चाहिँ मिदु हो, पर्वत जिल्लाको मिदु गाउँ हो। त्यो चाहिँ कराए, त्यो चाहिँ झिली भर्याङ। म चाहिँ अहिले गाउँ आइपुगेँ। म चाहिँ मिलमा आइसकेको छु, हेर्न सक्नुहुनेछ। गाउँहरू निकै सुन्दर देखिएको छ। अहिले चाहिँ यहाँ कोदो पिन्दै हुनुहुन्छ। यो चाहिँ कोदोको हो, त्यो चाहिँ धानको र यो पनि धानको। धान पिनिदिनुहुन्छ। म चाहिँ यसो तलतिर पसलतिर जाने काम छ, यसो पसलतिर गएर आउनु पर्यो। अनि उहाँले पिनिदिनुहुन्छ, अनि लिएर जानु पर्ला। यो चाहिँ हाम्रो गाउँको पुरानो गुम्बा हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ लामा रिम्पोचेको मूर्ति पनि छ। यहाँ चाहिँ चण्डीथान हेर्न सक्नुहुनेछ। एउटा गाउँहरू एकदमै राम्रो देखिएको छ यहाँबाट। ओहो, यहाँबाट चाहिँ गाउँ चाहिँ एकदमै झरलै बलेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो गाउँको गाडी हो।
8 वर्ष त्यो माझ गाउँले खासेर म 10 वर्ष हो।
सन्चै हुनुहुन्छ बाजे? ओ भन्छ, ओ भान्जी नुहाएको? ओहो, टी सर्ट सबै भिज्यो। म चाहिँ मिलबाट आइपुगेर खानावाना खाइसकेर अब चाहिँ घाँस काट्न जान लागेको। अब साथी के गर्ने, अब घाँस पनि काट्नै पर्ने, काम पनि गर्नै पर्ने। हेर्न सक्नुहुन्छ एकदम हरियाली देखिएको छ। ल हेर्नु, यस्तै छ गाउँघरको घरहरू साथीहरू, के गर्ने। ओ मैयाले उहाँ कपडा धुँदैछ बिचरा, उहाँको ड्युटी पनि अब कडा छ, मेरो ड्युटी नि कडा छ। भिडियो हेर्दै गर्नु होला है त। फुल जस्तो त्यो बदन सम्हाली राखे, तिम्रै हो माया, तिम्रै हो यो जोबन। निष्ठुरी भन्छु किन मेरी मायालु, मैले माया गर्दिन र मेरो बाटो छेकी नरो आज, फेरि फर्किआउने छु। हो, फेरि फर्किआउने छु। हो, फेरि फर्किआउने छु। झार गर्न लगाएको छोरीलाई माथि झार आएर घरमै। यस्तै हजुर हो गाउँले घर, के गर्ने। मौरी पनि छन् दुई चार घर। ओ त्यहाँ बाख्रा माथि च्याप्राक च्याप्राक गरेर खानुभएको छ। अनि यतातिर फेरि डन फेरि काँक्रा समातेर नाङ्गेर भुतुङ्गै भएर उता मैयाले लिएर दिइरहेछ च्याप्राक च्याप्राक। यता फेरि भैँसी मातेले फेरि ओ बापै बापै भैँसी माते हप्पो नि हैट। राम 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 गाए बनैमा मृगा झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नुगाई घाँस। यो पनि एक धुनमै हात हिँडिदिन्छ पनि। अब खाने सुरु बेला भइसक्यो। अब यसले हेर्नु भट्टा पनि हुँदैछ, स्वास्थ्यको लागि भट्टा। होइन को हो यो? कता हो भाइ घर? कता आएको? हाम्रो घरतिर आएको? ल आउनुहोस् आउनुहोस्, तपाईँलाई स्वागत छ। ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस् हजुर आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, तपाईँलाई स्वागत छ नि हाम्रो घरमा। अब के गर्नुहुन्छ त? अब आज हाम्रो घरमा आउनुभएको छ, अब खोइ के खानुहुन्छ तपाईँले? अब पक्कै नि के खाने उद्देश्यले आउनुभएको होला यहाँ। खोइ गाह्रै छ है, केही दियो है यसलाई अहिले, भातहरू भयो केही भयो। के हो दाउरै चबाइ चाहिँ त मनपर्ने घाँस भनेर हो कि के हो यो बाख्राले यहाँ? के दाउरै चबाइरहेछ त? यो फेरि एकनास पाराले पुरा दिइरहेछ। हेट। ओ बाजे भैँस चराउँदै हो? ए यतिन्जेल भिडियो र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।